नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेकपाको वैधानिकता मिलाउन निर्वाचन आयोगद्वारा प्रक्रिया सुरु। कालीकोटमा विस्फोटक पदार्थसहित विप्लव समूहका दुई कार्यकर्ता पक्राउ। केयुमा विवादित पदाधिकारी नियुक्त नगर्न डाक्टर केसीको माग। सरकार विरुद्धको प्रदर्शनलाई प्रभावकारी र सशक्त बनाउन तरुण दलको निर्देशन। पत्नी सीतालाई उपचार गराउन प्रचण्ड मुम्बई जाँदै। कर्णाली प्रदेश मन्त्री रावलसहित 28 जना दाहाल नेपाल समूहमा प्रवेश। बैतडी, दार्चुला र बझाङ लगायतका सुदूर पहाडमा भूकम्पको धक्का। काठमाडौँबाट श्री एयरलाइन्समा भद्रपुर उड्न लागेका व्यक्ति 50 राउन्ड गोलीसहित पक्राउ। सेवाग्राहीसँग घुस लिएको आरोपमा थानकोटका इन्सपेक्टर जिम्मेवार मुक्त। वीरगञ्जमा 105 किलो गाँजासहित 7 जना पक्राउ। कैलालीमा गैँडाको खाकसहित एकजना रङ्गेहात पक्राउ र पश्चिमी वायुको प्रभाव देशभर केही ठाउँमा वर्षा र हिमपात हुँदै। अब समाचार विस्तारमा। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता विवाद अन्त्य गर्ने प्रक्रिया सुरु गरेको छ। पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल समूह र केपी ओली नेतृत्वको समूहले नेकपा आफ्नो पक्षमा हुनुपर्ने भन्दै आयोगमा विभिन्न प्रकारका माप दाबी गर्न थालेपछि आयोगले वैधानिकता विवादको निरूपण गर्न प्रक्रिया थालेको हो। त्यसका लागि आयोगले वैधानिकता दाबी र दुवै पक्षबाट प्राप्त कागजातबारे अध्ययन गरेर दुवै पक्षलाई पत्र पठाएको छ। आयोगको कानुन शाखाले विवादबारे दुवै पक्षबाट आयोगलाई प्राप्त कागजात अध्ययनपछि दुवै पक्षलाई पत्र पठाएको जनाएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 लालुबाट ठूलो परिणाममा खरखजनासहित विप्लव समूहका दुईजना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी निरीक्षक तथा अपरेसन अफिसर विक्रम साई र सशस्त्रका सहायक प्रहरी निरीक्षक दिपेन्द्र सेट्टीको नेतृत्वमा खटिएको टोलीले लुकाई छिपाई राखेको विस्फोटक पदार्थसहित दुईजनालाई पक्राउ गरेको हो। डाक्टर गोविन्द केसीले काठमाडौँ विश्वविद्यालय केयुमा विवादित र भ्रष्ट पदाधिकारीलाई फेरि नियुक्त नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। केसीले आइतबार विज्ञप्ति जारी गर्दै आफूसँग विगतमा भएको सम्झौता बमोजिम नयाँ कानुन नबनुन्जेल वरिष्ठता र कार्यक्षमताको आधारमा पदाधिकारी नियुक्त नगर्न पनि माग गरेका छन्। नेपाली काङ्ग्रेसको तरुण संगठन नेपाल तरुण दलले सरकार विरुद्धको प्रदर्शनलाई प्रभावकारी र सशक्त बनाउन मातहतका जिल्ला कमिटीहरूलाई निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसले संसद विघटनको विरोधमा वडा तहसम्मै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। यही पुस 25 गतेदेखि माघ 8 गतेसम्म हुने ती आन्दोलनहरूका कार्यक्रमलाई अझ बढी प्रभावकारी र सशक्त बनाउन नेपाल तरुण दलले सबै तह र तब्कालाई निर्देशन दिएको हो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई थप उपचार गर्न आज भारतको मुम्बई जाँदैछन्। उनलाई बिहान 11 बजेको उडानबाट मुम्बई लैजान लागि हो। सीताको साथमा अध्यक्ष प्रचण्ड र छोरी गङ्गा दाहाल पनि साथमा रहने प्रचण्डको सचिवालयले जनाएको छ। सीता दाहाल पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोगले पीडित छिन्। नेकपाभित्र राजनीतिक उथलपुथल हुने क्रम जारी रहेकै बेला कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलसहित 28 जना हुम्लाका प्रभावशाली नेताहरू ओली समूह त्यागेर प्रचण्ड नेपाल समूहमा लागेका छन्। सो पार्टीका हुम्लाका सचिव समेत रहेका मन्त्री रावलले आइतबार वक्तव्य जारी गर्दै प्रधानमन्त्री केपी ओली समूह छोडेर प्रचण्ड नेपाल समूहमा फर्किएको घोषणा गरेका हुन्। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ। आइतबार बेलुका 6:44 बैतडीको डिलासैनी आसपास केन्द्र भएर भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतका टेक्निकल असिस्टेन्ट तीर्थराज दाहालले जानकारी दिए। उक्त भूकम्प 3.5 रेक्टर स्केलको रहेको जनाइएको छ। भूकम्पको धक्का बैतडी सहित दार्चुला र बझाङका केही क्षेत्रमा गरिएको थियो। भूकम्पले क्षति गरेको बारे कुनै जानकारी नआएको प्रहरीले जनाएको छ।
काठमाडौँबाट भद्रपुर उड्न लागेको सिरी एयरलाइन्समा टिकट काटेका एक व्यक्तिलाई प्रहरीले 50 राउन्ड गोलीसहित विमानस्थलमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा मेचीनगर नगरपालिका 2 का बद्रीहाङ राई रहेका छन्। उनलाई 9 mm पेस्तोलमा लाग्ने गोलीसहित सोमबार पक्राउ गरिएको विमानस्थल सुरक्षा प्रमुख एसएसपी राजेशनाथ बास्तोलाले बताए। उनका अनुसार 12:45 को सिरी एयरलाइन्सको जहाजमा उनी भद्रपुर उड्न लागेका थिए। प्रहरीले चेकिङका क्रममा उनको झोलाबाट गोली बरामद गरेको बास्तोलाले जानकारी दिए। महानगरीय प्रहरी वृत्त थानकोटको मुद्दाफाँटमा कार्यरत प्रहरी निरीक्षक गायत्री राज शर्मालाई जिम्मेवारबाट हटाइएको छ। सेवाग्राहीसँग 15,000 रुपैयाँ घुस लिएको अभियोगमा शर्मालाई काठमाडौँ प्रहरी परिसर टेकुमा तानिएको हो। काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार शर्मामाथि विस्तृत अनुसन्धान थालिएको छ। वीरगञ्ज महानगरपालिका 21 लाल पर्सा जाने सडकबाट 105 किलो लागु औषध गाँजासहित 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 19का 24 वर्षीय विजय तामाङ, 32 वर्षीय लक्ष्मण सिटौला, 18 वर्षीय प्रभात तामाङ, धादिङका बेनीघाट रोराङ गाउँपालिका 1का 37 वर्षीय निरज लामा, चितवनको राप्ती नगरपालिका 2का 50 वर्षीय सानुलाल तामाङ, मकवानपुरको कैलाश गाउँपालिका 10का 26 वर्षीय रामलाल गोले र पर्साको सखुवा प्रसौनी गाउँपालिका 3का 51 वर्षीय शहीद मिया आलम रहेका छन्। कैलाली जिल्लाको बर्दगरिया गाउँपालिका 4का 58 वर्षीय नैनबहादुर कठरियालाई सोमबार बिहान प्रहरीले खाकसहित पक्राउ गरेको छ। स्थानीय छतिवन सामुदायिक वन नजिकै पूर्व पश्चिम राजमार्गमा ना 3 स 5718 नम्बरको अटोरिक्सामा राखिएको अवस्थामा प्रहरीले खाकसहित कठरियालाई पक्राउ गरेको सङ्घीय प्रहरी कार्यालय धनगढीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नलप्रसाद उपाध्यायले जानकारी दिए। उनले खाक कहाँबाट ल्याएका थिए र कहाँ लैजाँदै थिए भन्ने विषयमा अनुसन्धान भइरहेको एसएसपी उपाध्यायले जानकारी दिए। हिउँद लागेसँगै मौसम बदली हुनुका साथै चिसो देशैभर बढेको छ। देशका विभिन्न क्षेत्रमा चिसो बढेको हो। पश्चिमी वायुको प्रभावका कारण देशभरको मौसम बदली भएको छ। धेरैजसो हिमाली जिल्लामा हिमपात भएको छ। दार्चुला, मुगु, हुम्ला, जिरी लगायतका ठाउँमा हिमपात भइरहेको मौसमविदले बताएका छन्। दार्चुलाको ब्यास, अपी हिमाल, नौगाँड, दुहुँ र मार्मा गाउँपालिकाको उच्च भूभागमा हिमपात भएको छ। अवस्था यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीसँगै सुजतालाई बिदा दिनुस्। नमस्ते।